कला, सृजना र शब्द साधना मार्फत जीवनको ऊर्जा राष्ट्रका लागि समर्पित गर्ने तपस्वीहरू, जीवनमा जनजागृति ल्याउने समयका संवाहक स्रष्टाहरू, सर्जकसँग नजिक हुँदा उत्पन्न उद्गार, उनीहरूका योगदान र स्मरणीय प्रसङ्गहरू। यो हो कार्यक्रम जुम इन। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जुम इनमा म बिना श्रेष्ठ। कार्यक्रम जुम इनमा हामी नेपाली कला, साहित्य, सङ्गीत तथा चलचित्र क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई अझ नजिकबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ गायक मधु छेत्री।
बोल बोल बोलाउँदाखेरि आउँछ मौका, पर्खिन्न धत्तेरी घर त लगन खेल, हाँसौँ खेलौँ पाताली दुई दिन बाँचुन्जेल, पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला, मौरी घुम्यो रसैलाई नभन्नु है कसैलाई कसैलाई।
हुन त नाम केवल सम्बोधनका लागि राखिने हो। व्यक्तिले पछि आफ्नो कर्मको बलमा नामलाई पहिचान वा परिचयमा बदल्ने हो। तर पुराना गायक मधु छेत्रीको भने नाममै सब थोक छ, किनभने उनको नाम मात्र होइन, उनको आवाजमै मधु मिसिएको छ। त्यही आवाजमा गाइएका उनका हरेक गीतहरू मधु मिश्रित छन्। त्यसैले नेपाली सङ्गीत क्षेत्रमा मधु छेत्रीको बेग्लै पहिचान र स्थान छ। बुबा रामप्रसाद छेत्री तथा आमा राधा देवी छेत्रीका चार सन्तान मध्येका जेठा सन्तान हुन् मधुसूदन छेत्री अर्थात् मधु छेत्री। उनको जन्म विक्रम सम्वत 2013 वैशाख 9 गते वीरगञ्जको बिर्ता चोकमा भएको हो। मधुको बाल्यकाल आमा बुबासँगै हजुरआमा हजुरबुवाको साथमा फुपूहरूको माया र ममताको छहारीमा बित्यो। मधुको आमा बुवाको भनाइ अनुसार मधु रेडियोमा गीत बजेको सुन्ने बित्तिकै नाच्न थालिहाल्थे रे। झन् त्यसमाथि उनको फुपूले पनि मधुलाई नाच्नको लागि प्रोत्साहन गर्नुहुन्थ्यो।
रेडियोमा गाना आउँदाखेरि नाच्थेँ अरे म के, अनि त्यो चाहिँ नि भन्नुहुन्थ्यो। अनि मेरो फुपूले चाहिँ नि यस्तो धोती सोती बेरेर, अब त्यो उहाँ त्यो घरको पहिलो छोरा भएपछि अब लिपस्टिक लगाइदिने, अब साडी बाँधिदिने, नचाउनेहरू गर्नुहुन्थ्यो।
होस सम्हालेदेखि नै नाच्न थालेका मधु बाल्यकालमा अरू केटाकेटीको दाँजोमा अलि कम बोल्ने अनि शान्त स्वभावका थिए। वीरगञ्जको त्रिजुद्ध हाई स्कुलका विद्यार्थी उनी स्कुलको पढाइमा राम्रै विद्यार्थीमा पर्दथे। घरको जेठो छोरा मधुलाई लिएर उनका आमा बुबाले छोरा भविष्यमा डाक्टर बनेको हेर्न चाहन्थे। स्कुलको पढाइ सँगसँगै मधु सानैदेखि गीत सङ्गीतमा शौखिन थिए। उनी अतिरिक्त क्रियाकलापमा पनि उत्तिकै सक्रिय थिए। कम बोल्ने स्वभावका भए पनि उनी नपत्याउँदो तरिकाले अरूका क्यारिकेचर गर्न खप्पिस थिए।
मेरो त्यो केरिकेचर गर्ने बानी भएकोले चाहिँ नि एकजना पण्डितजी मास्टर साहब हुनुहुन्थ्यो कि, हाम्रो संस्कृत पढाउने पण्डितजी मास्टर साहब, अनि उहाँको केरिकेचर मलाई अब गरेको थिएँ कि, अब एकदम कडा, फेरि उहाँ पण्डितजी मास्टर साहब एकदम कडा, गर्न त गरेँ त डर चाहिँ नि लागेको थियो, किनभने भोलि अब स्कुलमा त यसले बेन्चमाथि भ्याउँछ भन्ने थियो होइन। तर उहाँ यति प्रभावित हुनुभयो कि त्यहाँबाट भनौँ न उहाँबाट माया बढी भयो कि ओहो एउटा प्रतिभा रहेछ भन्ने कुरा भयो।
स्कुलमा अध्ययनरत छँदा नै मधुको गायन कलाको वीरगञ्जभरि चर्चा चुलिँदै गयो। उनको जमानासम्म पनि कलाकारिता र गीत सङ्गीतको क्षेत्रलाई रहरे क्षेत्रका रूपमा हेरिन्थ्यो। झन् महिलाहरूका लागि त लगभग वर्जित जस्तै थियो। त्यसैले महिला कलाकारहरूको अभावमा मधु स्वयं महिलाको आवाजमा समेत गीत गाउँथे। कतिपय कार्यक्रमहरूमा महिला बनेर नृत्य समेत गर्नु परेको रमाइलो क्षण उनी आज पनि सम्झन्छन्।
नाच्ने केटीहरू नै नपाउने होइन, गाउने केटी नै नपाउने। र मलाई एकदम याद छ त्यो महिला सङ्गठनको एउटा कार्यक्रममा म आफै केटा भएर गीत गाएको छु, आफै केटी भएर गीत गाएर रेकर्ड गरेर म आफै नाचेको छु होइन। त्यो पनि एकदम मलाई सम्झिन लायकको कुरा हो कि।
स्कुलको शिक्षा सकिएपछि मधु उच्च शिक्षाका लागि वीरगञ्जकै श्री ठाकुरराम कलेजमा भर्ना भए। कलेजमा उनको सरसङ्गत सङ्गीतकर्मीहरूसँग बढ्दै गयो।
वरिष्ठ गायक प्रकाश श्रेष्ठ र मधु एउटै कलेजका साथी र छिमेकी थिए। यसैबीच कलेजको वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित गायन प्रतियोगितामा मधुले पनि सहभागिता जनाए। उनले पहिलो पटक आफ्नै सङ्कलनमा तिमीले दिएका बाचाहरू बोलको गीत गाएका थिए। प्रतियोगितामा उनी प्रथम हुन सफल भए।
त्यो नेभी सङ्घले चाहिँ नि त्यहाँ कलेज डेको दिनमा चाहिँ नि त्यहाँ गीत सङ्गीत प्रतियोगिताहरू गर्थे त्यहाँ। त्यो बेलामा मैले भनिहालेँ नि, मैले त्यो बेलामा मेरो पहिलो आफ्नो शब्द र सङ्गीत लेखेको गीत त्यो तिमीले दिएका बाचाहरू मैले त्यहाँ गाएको थिएँ। म त्यो बेलामा पुरस्कृत भएँ होइन, मेडलहरू पनि दिएँ। नन्दबहादुर मल्लजी अञ्चलाधीश हुनुहुन्थ्यो मलाई जहाँसम्म लाग्छ। त्यो एउटा कार्यक्रममा गर्दाखेरि उहाँले गोल्ड मेडल पनि दिनुभएको थियो त्यो बेलामा, त्यो भनौँ न त्यो बेलामा त्यो पनि सम्झना छ होइन।
उनका साथीहरूले उनको गायकीको खुब प्रशंसा गर्थे। साथीहरूले मधुलाई सानो किशोर कुमारको उपमा समेत दिएका थिए। कलेज जीवनमा एकातिर मधुको साङ्गीतिक यात्राले दुबो झैँ मौलाउने मौका पाइरहेको थियो भने अर्कातिर उनको पढाइ भने कमजोर बन्दै गइरहेको थियो। वीरगञ्ज बसेर उँभो नलाग्ने सोचेर उच्च शिक्षाका लागि मधु विक्रम सम्वत 2031 सालमा काठमाडौँ प्रवेश गरे। वीरगञ्जबाट काठमाडौँ पस्दा मधुसँग कुनै निश्चित सपना वा लक्ष्य थिएन, तर सपना भनौँ या लक्ष्य, एउटै कुरा निश्चित थियो, भविष्यमा आफ्नो स्वरमा गीत रेकर्ड गराउने। त्यसैले कपडा कारखानाको जागिरले काठमाडौँको दैनिकीलाई सहज बनाए पनि उनको मनलाई भने सन्तुष्ट पार्न सकेन। मासिक रूपमा हुने आर्थिक आम्दानीको खुसीले गायक बन्ने धोकोलाई कहिल्यै मेटाउन सकेन। नभन्दै एक दिन सिंहदरबारमा रहेको रेडियो नेपालको गेट उनका लागि पनि खुल्यो, जहाँ पसेर उनले कुशल गायक र रेडियो प्रस्तोताका रूपमा आफूलाई प्रमाणित गर्ने अवसर पाए। मधुका काका गोपालजी नेपाली काठमाडौँमा नै हुनुहुन्थ्यो। काठमाडौँमा उनको काकाको यति टेक्सटाइल फ्याक्ट्री थियो। पढ्नका लागि काठमाडौँ आएका मधु काकाको सल्लाहमा त्यही फ्याक्ट्रीमा म्यानेजर पोस्टमा जागिरी भए।
त्यो वीरगन्जमा पढ्दा पढ्दै त्यहाँ जहिले पनि त्यो अब राजनीतिको अखाडा जस्तै भयो कि अब कतै मान्छेलाई फाँसी दियो भने त्यहाँ हडताल हुने, कतै के भयो भने हडताल हुने, त्यो जहिले पनि त्यो हडतालै हडताल हुने भएपछि त्यो पढाइ त बिग्रिने जस्तो भयो। अनि मैले यसो सोचेँ, ल भयो नि अब काठमाडौँ नै जान्छु बरु, अब मेरो काका बुवा होइसिन्छ त्यहीँ जान्छु, अनि काका कहाँ बस्छु पढ्छु भनेर खास म काठमाडौँमा 2031 सालतिर काठमाडौँ प्रवेश गरेँ। मैले पढ्छु भनेर आएँ। यहाँ आएपछि मेरो काका गोपालजी नेपाली, उहाँले मलाई बाबु पढे पनि उही काम गर्ने हो, नपढे पनि कामै गर्ने हो, आफ्नो फ्याक्ट्री छ बालाजुमा, त्यहाँ हेर भनेर चाहिँ नि मलाई त्यहाँ फ्याक्ट्रीको म्यानेजर बनाइदिनु भयो। त्यो यति टेक्सटाइल बालाजु, त्यो मलाई पनि सम्झना छ।
पढ्नका लागि काठमाडौँ आएका मधुलाई जागिरका कारण पढाइलाई छोड्नै पर्ने बाध्यता त थिएन, तर जागिरसँगै उनले पढाइलाई विश्राम लगाइदिए। जागिरले गर्दा पढाइ छुटेकोमा उनलाई कुनै पछुतो थिएन, तर गीत गाउन नपाएकोमा भने उनको मनमा थकथकी लागिरहेको थियो। उनी जसरी हुन्छ गीत गाउन चाहन्थे। त्यसैले अफिसको कामको लागि बाहिर निस्कने मौका पारेर रेडियो नेपालमा गीत रेकर्ड गर्ने समय बुझ्न पुगिहाल्थे।
आफूभित्र रहेको त्यो अब कलाकारिता त अब त्यो त रोकिँदैन। अनि बजार सर्वेक्षण गर्ने भन्ने मार्केटिङको के छ अवस्था बुझौँ भनेर म जान्थेँ। काकालाई चाहिँ अब काकाहरू पनि ठाउँमा हुनुहुन्थ्यो, म घरेलु उद्योग कता कतामा हुँदाखेरि अनि म चाहिँ नि बजार सर्वे गर्न जान्छु भनेर निस्किन्थेँ र रेडियो नेपाल पुग्थेँ म। गीत गाउनलाई के गर्नुपर्छ भन्दाखेरि स्वर परीक्षा दिनुपर्छ भन्ने कुराहरू जानकारी गराइयो।
रेडियो नेपालमा गीत गाउन भोइस टेस्ट पास गर्नुपर्ने भनेपछि मधु भोइस टेस्टको लागि गीत सङ्कलन गर्नतर्फ लागे। चित्त बुझ्दो गीत फेला परेपछि मधुले भोइस टेस्ट दिए। नभन्दै उनले विक्रम सम्वत 2032 सालमा ग श्रेणीमा भोइस टेस्ट पास गरे। उनले आधुनिक गीततर्फ भोइस टेस्ट पास गरेका थिए, तर उनको पहिलो रेकर्ड भएको गीत भने लोकगीत नै थियो। अर्थात् जालैमा हाल्यो सपक्क दाइले, जालैमा काट्यो कतले माछाले बोलको लोकगीत रेकर्ड गरेर औपचारिक गायकको रूपमा प्रस्तुत भए।
अब त्यो कामको व्यस्तताले गर्दाखेरि यस्तो भयो कि मलाई त्यो थाहै भएन होइन। अब एक दिन त नि भएन यो भनेर घरमा गएर त्यो प्रमाणपत्र घरमा पहिला त्यहाँ केही डेट लिन त देखाउनु पर्छ होला भनेर मैले त्यो लिएँ। लिएर यसो हेरेँ, त्यो त मैले घरको बाकसमा राखेको थिएँ, त्यो बक्सामा दराजमा। यसो हेर्छु त त्यहाँ यसको अवधि 1 वर्ष कायम रहनेछ भनेर लेखाएको थियो। ओहो, त्यो झन्डै झन्डै 10-15 दिन कि 1 महिना बाँकी थियो। त्यो म काम नगरेर सिधै रेडियो नेपाल पुगेँ डाइरेक्टर साहबलाई भेट्नलाई। अ हरिबाजी, यो भाइलाई एउटा बालगीत गाउन लाउनु त भन्नुभयो क्या। अनि मलाई एकदम हाँसो उठ्यो। अनि मैले डाइरेक्टर साहबलाई भनेँ, डाइरेक्टर साहब म त्यहाँ हजुरले त्यहाँ मेरो प्रमाणपत्र हेर्नु पऱ्यो, त्यहाँ आधुनिक गीतमा म त्यहाँदेखि गायनमा म उत्तीर्ण भएको छु, म कहाँ बालगीत भने भनेपछि उहाँ एकछिन हुनुभयो, अकमक्क पर्नुभयो। किनभने म हेर्दैखेरि अलिक कलिलो उमेरको सानो हाइटले पनि सानो देख्दाखेरि सायद उहाँले बालगीत गाउन आउने भन्ठान्नु भएको थियो। त्यसपछि उहाँले अनि त्यही भन्नुभयो, आज लोकगीतको मात्र वाद्यवादकहरू हुनुहुन्छ, तपाईँसँग कुनै लोकगीत छ भने गाउनुहोस्, आधुनिक गीतको लागि त अब तयारी हुनुपर्छ, एरेन्ज गर्नुपऱ्यो, सबै के गर्ने हो भन्दाखेरि अब मैले पाएको मौका किन छोड्नु भन्दाखेरि अब प्रायः हामीले वीरगन्जमा गर्ने नाचहरूको एउटा गाना मेरो, हामीले त्यो नाचिराख्ने गानाहरू, गाइराख्ने गानाहरू, त्यो लोकगीत मैले उहाँलाई त्यहाँ गरेँ, एरेन्ज सेरेन्ज गरेर गणेश परियार दाई मलाई त याद छ, उहाँलाई भनेपछि उहाँले एरेन्जमेन्ट गरिदिनु भयो र मेरो पहिलो लोकगीत, मेरो आधुनिक गीतमा म उत्तीर्ण भए तापनि मेरो पहिलो गीतबाट मेरो रेडियो नेपालमा प्रवेश भयो।
उनको आवाजमा रेकर्ड गरिएको गीत रेडियो नेपालमा बज्न थालेपछि श्रोताहरूले मन पराइदिए। जीवनको पहिलो गीत नै श्रोताले रुचाइदिएपछि मधु गायकको रूपमा चर्चित हुँदै गए।
जालै हाल्यो सपक दाइले, जालै काट्यो कतले माछाले, हाय जालै काट्यो कतले माछाले, मायालुको छायाले, मायालुको छायाले, धुरुक्कै पार्यो नकले मायाले, हाय धुरुक्कै पार्यो नकले मायाले।
यसैबीच मधुले कलानिधि सङ्गीत महाविद्यालयमा सङ्गीतको शिक्षा लिन थाले।
हे जालै हाल्यो सपक दाइले,
त्यहाँ मधुको भेट गायक उदित नारायण झासँग भयो। बिस्तारै मधु र उदित नारायण घनिष्ठ मित्र बने। पछि मधु र उदित पुतली सडक स्थित भाडाको एउटै कोठामा बस्न थाले। उदित त्यति बेला रेडियो नेपालमा जागिरे थिए। उदितसँग एउटै कोठामा बस्न थालेपछि मधुले काकाको फ्याक्ट्रीमा काम गर्न छोडिसकेका थिए। त्यसैले फुर्सदमा मधु उदितसँग भेटघाटको लागि रेडियो नेपालमा जाने गर्दथे। एक दिन मधु उदितलाई भेट्न रेडियो नेपाल पुगेका थिए। मधुलाई त्यतिखेर रेडियो नेपालकै एकजनाले तुरुन्तै एउटा गीत रेकर्ड गर्न आग्रह गरे। ल त भनेर तुरुन्तै मधु र उदितले युगल स्वरमा गीत रेकर्ड गराए। उक्त गीत थियो साइली र माइली पहिला गएछन्। उक्त गीत मधुको जीवनमा टर्निङ पोइन्ट बन्न सफल भयो। मधु रातारात चर्चित बने।
साइली र माइली पहिला गएछन्, गाउँघर नै शून्य पारेर। रेडियो नेपाल जाने क्रममा अब डेट खाली रहेछ, ल ल मधु आयो, मधु आयो, ल ल ल एउटा गीत गरिहाल्नु, ल छ पनि गरिहाल्नु भने। अब त्यहाँ त गाना गाउन पाउनु त मान्छेले चान्सै पाउनु नपाउने ठाउँ, अब मलाई गाउन पाऊँ, आज कुन गायकलाई लोकगीतलाई टाइम दिएको थियो आएन भनेपछि त्यो बाजावालाहरू फेरि किन मतलब उत्सुक हुन्थ्यो भने अब उनीहरूले नबजाएपछि टेकको बेसिस थियो कि पैसै नआउने, त्यो दिनभरि कसैको गाना नआउने उसको टेक नआउने नि त। अनि मान्छे देखेपछि ए आयो आयो ल बिक्री भयो भने जस्तो कि। अनि मलाई यसो भने अनि उदित नारायण त त्यहीँ जागिरी थियो भनेर मैले उदित नारायणसँग त्यो गीत साइली र माइली पहिलो गएछन् भन्ने गीत त्यहाँ तयार भएर गाएँ। लकिली गीत क्लिक भयो।
मुकुन्द किशोर भट्टराईको शब्द रहेको उक्त गीतले नसोचेको लोकप्रियता पायो। तर पछि गीतको शब्द उच्छृङ्खल भयो भन्दै साइली र माइली गीतमाथि रेडियो नेपालले प्रतिबन्ध लगायो। यता मधुलाई स्टारडमको नशा लागिसकेको थियो। त्यसैले उनले वासुदेव मुनालको शब्द र आफ्नै सङ्गीतमा अर्को गीत रेकर्ड गराए, पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला। लोकलयको यो गीतले पनि मधुले नसोचेको सफलता पाए। मधु भाग्यमानी गायकमा पर्दछन्, किनभने उनले गाएका प्राय सबै गीतहरू चर्चित र लोकप्रिय बन्न पुग्यो।
घुम्न जाउँला, पानी खाने न्युले तिम्रो घरमा आउला, मौका मिले रानी वनमा घुम्न जाउँला, मौरी घुम्यो रसैलाई नभन्नु है कसैलाई कसैलाई।
यसैबीच विक्रम सम्वत 2034 सालमा उदित नारायण रेडियो नेपालको जागिर छोडेर भारत गए। उदित भारत गएपछि रेडियो नेपालमा गायकको पद खाली भयो। उक्त पदको लागि मधुले आवेदन दिए। नभन्दै उनको नाम निस्किएपछि मधु रेडियो नेपालमा जागिरे भए। गीतसँगै मधुले रेडियो नेपालमा उद्घोषकको काम पनि गरे।
नमस्कार मधु छेत्रीको भनेर त्यो सर्ट वेभहरू पढिन्थ्यो। अनि आधा घन्टाको भाग नेपाली गाना बजाइन्थ्यो, आधा घन्टाको भाग जाने हिन्दी गीतहरू बजाइन्थ्यो। अनि मैले चलाएको प्रोग्राम त्यो किन हिट भयो भन्दाखेरि मान्छे कुर्न थाल्यो। अनि त्यो जय नेपाल पनि मलाई चिन्न थाल्यो मान्छेले, मधु छेत्री छ भन्ने हुन्थ्यो। र अनि फोन आउन सुरु हुन्थ्यो, आज कुन गीत बज्छ, आज हिन्दी गीतमा कुन बज्छ। अब अहिले भन्दाखेरि त अनौठो पनि लाग्छ होइन, तर त्यो बेलाका जति पनि छन् नि त्यो श्रोताहरू, तिनीहरूलाई थाहा छ। झन्डै झन्डै आधा पद्मकन्या क्याम्पसको फोन आउँथ्यो।
विक्रम सम्वत 2035 सालदेखि 37 सालसम्म रेडियो नेपालमा कार्यरत रहेका मधुको गायन यात्रा अझ बढी सक्रिय रह्यो। एकपछि अर्को निरन्तर गीत रेकर्ड गर्ने अवसर पाएका मधुले त्यसपछि फुलै फुलको मात्र पनि होइन रहेछ जीवन, तिम्रो सिउँदो सजाउने मेरो एउटै धोको, हुरीले उडाउन सकेन, घर त लगनखेल लगायत दर्जनौं गीत रेकर्ड गराए। अफर आए जति भन्दा पनि छनौट गरेर मात्र गीत गाउने गायक मधुको प्राय सबै गीत आज पनि चर्चित र लोकप्रिय छन्।
फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
5 दशक लामो कलाकारिता यात्रामा मधुले बालगीत, राष्ट्रिय गीत, चलचित्रका गीत, लोकगीत, आधुनिक गीत गरी थुप्रै गीतमा आफ्नो स्वर सजाएका छन्। उनको सङ्गीतमा स्वर सम्राट नारायण गोपाल, दीप श्रेष्ठ, उदित नारायण झा, मीरा राणा, दावा ग्याल्मो लगायतका गायक गायिकाहरूले स्वर भरेका छन्। नेपाली साङ्गीतिक क्षेत्रमा उनले पुर्याएको योगदानको कदर स्वरूप उनी छिन्नलता पुरस्कार, वीरेन्द्र ऐश्वर्य पदक, नागरिक सम्मान पुरस्कार लगायत थुप्रै पुरस्कार तथा सम्मानबाट पुरस्कृत तथा सम्मानित भइसकेका छन्। गायक मधु छेत्री आफैले गाएका थिए, हुरीले उडाउन सकेन, पत्थरले टुटाउन सकेन। समयले भने उनलाई उडायो र पुर्यायो नेपालभन्दा धेरै परको मुलुक अमेरिका। तर जहाँ गए पनि, जहाँ भए पनि नेपाली गीत सङ्गीतप्रतिको उनको मोह र समर्पणलाई भने समयले पनि टुटाउन सकेन। लामो समयदेखिको अमेरिका बसाई बीचमा पनि उनले गाएका र रिलिज भएका गीतहरूले यसको पुष्टि गर्दछ। विक्रम सम्वत 2035 सालतिरको कुरा हो। मधु रेडियो नेपालमा गीत रेकर्डिङ गर्दै थिए। त्यही समयमा एक ग्रुप विद्यार्थी रेडियो नेपाल भ्रमणका लागि आएका थिए। त्यही ग्रुपमा शशि केसी पनि थिइन्। मधुको मधुर स्वरबाट शशि त्यतिखेर नै निकै प्रभावित थिइन्। त्यही समय उनीहरूबीच चिनजान भयो। त्यसपछि उनीहरूको भेटघाट बाक्लिँदै गयो। दुवैले एक अर्कालाई मन पराउन थालिसकेका थिए। कलिलो उमेरमा नै वैवाहिक बन्धनमा बाँधिने त्यति बेलाको समयमा 25 लागिसकेका मधुलाई घरबाट विवाहको लागि दबाव आउन थालिसकेको थियो। अन्तत मधुले शशीको बारेमा घरमा कुरा राखेपछि सल्लाहमा नै विक्रम सम्वत 2036 साल फागुन 29 गते मधु र शशी वैवाहिक बन्धनमा बाँधिए।
त्यो बेलामा म सायद भजन गाउँदै थिएँ अरे होइन, एउटा आएँ प्रभु म तिम्रो शरणमा, मलाई लाग्छ त्यो गीत हो। अनि त्यो उनीहरू हेर्न आउँदाखेरि त्यो गाना सुनेर एकदम प्रभावित भएछ फेरि। अनि त्यहाँबाट चिनजान भयो भनौँ न। अनि चिनजान भएपछि अब उनी त्यहाँ आएको बेलामा बाल कार्यक्रममा पनि आउनु थालिन्, चिनजान भयो।
त्यहीँबाट भनौँ न, अब चिनापर्ची भएपछि त्यो प्रसङ्ग कुराहरू आयो अनि विवाहको प्रस्तावहरू भयो। त्यो विवाहको पनि प्रसङ्गबाट राम्रै के छ भने मेरो बुवाहरू आउन उताबाट नभ्याउने, काकाहरू पनि कामको विशेष चापले अब उनीहरूलाई अब इच्छा लाग्ने नलाग्ने कुराले गर्दाखेरि त्यो केटीको घरमा माग्न जाँदाखेरि दुईजना यस्ता व्यक्तित्वहरू गए, त्यो अलि अब आज सुन्नुहुन्छ उहाँहरू, एकजना कृष्ण ताम्राकार, एकजना उत्तम नेपाली। यो दुई ठुला हस्ती मेरो कुरा गर्नलाई उहाँ गएको थिए गार्जियन भएर। त्यसैले मैले गड फादर र गड मदर भन्छु उहाँहरूलाई।
मधु र शशि वैवाहिक बन्धनमा बाँधिएको 4 दशक पुगिसकेको छ। हाल उनीहरूका 4 छोराहरू छन्। जेठा छोरा सञ्जोग छेत्री, माइला छोरा सफल छेत्री, साइला छोरा सुशान्त छेत्री र कान्छा छोरा स्मित छेत्री। मधु र शशि सहित उनका 3 छोरा हाल अमेरिकामा नै रहँदै आएका छन्। कान्छा छोरा स्मित भने लन्डनमा छन्। हरेक अभिभावकको चाहना आफ्ना सन्तानले आफ्नै बिँडो थामिदिए हुन्थ्यो भन्ने हुन्छ। तर मधु भने आफ्ना सन्तानहरू साङ्गीतिक क्षेत्रमा नलागोस् भन्ने चाहन्छन्, किनभने उनले साङ्गीतिक यात्रामा लागेर बुझेको यही हो कि यो क्षेत्र नामको लागि मात्र हो, तर नामले मात्र जिन्दगी चलाउन सकिँदैन।
मेरो कान्छो छोरा अलिकति म्युजिकली छ हैन, कान्छोको चाहिँ इन्ट्रेस्ट छ। गाउन त सबैले गाउँछन्, तर कहिलेकाहीँ के हुन्छ भने अप्ठ्यारो मान्छ नि, तर यिनीहरू गुनगुनाइरहेका हुन्छन्। तर यिनीहरूले हेऱ्यो नि त कि अब ड्याडीले यति गर्दाखेरि पनि एउटा केही गर्न सकेन भन्ने पनि हुनसक्छ उनीहरूलाई हैन। अनि उनीहरूले पनि आफ्नो भविष्य सोच्ने मान्छे त्यो हो नि त। मान्छे कुनै बाटो समात्दाखेरि यो बाटो गएपछि म राम्रो ठाउँमा पुग्छु भने चाहिँ लाग्ने त हो नि। त्यो म्युजिकली क्षेत्रमा लागेर त मेरो ब्याकग्राउन्ड त हेरिसकेको छ, नाम भयो तर दाम भएन।
5 दशक लामो कलाकारिता यात्रामा मधुले धेरैसँग सहकार्य गरिसकेका छन्। त्यसै मध्येमा पर्दछिन् गायिका सङ्गीता प्रधान राणा। सुरुमा मधुको स्वरको प्रशंसक रहेको बताउने सङ्गीताले पछि मधुकै सङ्गीतमा स्वर भर्न पाउँदा धेरै खुसी लागेको उनी बताउँछिन्। मधुको गायकीमा नेपालीपन झल्किने बताउने सङ्गीता मधु जस्तो कलाकार विदेश पलायन भएकोमा दुःख पोख्छिन्। राज्यले नेपाली कलाकारहरूलाई नेपालमा नै बस्ने वातावरण मिलाइदिनु पर्ने उनको भनाइ छ।
एकदमै मिठो गायक, मिठो गीत गाउने गायक, एकदम उहाँको स्वरमा चाहिँ मलाई पुरा नेपालीपन, नेपाली गायक जस्तो लाग्छ। धेरै नेपाली सिङ्गर्सहरू चाहिँ अहिले सङ्गीतकर्मीहरू देशै छोडेर उहाँको ग्रिन कार्ड लिएर नै गइरहेछन्। मलाई मनपर्ने मनपर्ने गायक गायिकाहरू पनि गइरहेछ। त्यसले गर्दाखेरि एकदम दुःखी छु। कारण अब किन भन्दाखेरि चाहिँ त्यही हो, हाम्रो देशमा एउटा कलाकार भएर जिउन धेरै गाह्रो छ। त्यसले गर्दाखेरि अब अलिकति कलाप्रति पनि सरकारले अलिकति निगरानी गरेर हैन, कलाकारहरूको लागि पनि केही होस् भनेर चाहिँ हैन सरकारले अलिकति हेर्दैछ भने चाहिँ हामी कलाकारलाई धेरै सजिलो हुन्छ।
देश फेरिए पनि मधुको गीत सङ्गीतप्रतिको मोह कहिल्यै फेरिएन। अमेरिकाको व्यस्त जीवनशैली र बसाइमा पनि उनले साङ्गीतिक क्षेत्रलाई पूर्ण रूपमा परित्याग गर्न सकेनन्। त्यसैले त आज पनि बेला मौकामा उनले गीत रेकर्ड गराइरहेका छन्। यसपटक पनि केही दिनको छोटो नेपाल बसाइमा उनले केही गीत रेकर्ड गर्न भ्याएका छन्। उनको उक्त नयाँ गीत अब छिट्टै नेपाली दर्शक श्रोतामाझ पस्कने तयारीमा छन् उनी। कार्यक्रम जुम इनमा आज हामीले वरिष्ठ गायक तथा सङ्गीतकार मधु छेत्रीलाई नजिकैबाट चिन्ने, बुझ्ने अनि तपाईँ समक्ष ल्याउने प्रयास गर्यौँ। आगामी कार्यक्रममा नेपाली कला, साहित्य, चलचित्र र सङ्गीत क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउनुभएका अर्का एक व्यक्तित्वलाई यसरी नै नजिकबाट बुझ्ने प्रयास गर्नेछौँ। आजका लागि भने कार्यक्रम जुम इनबाट म बिना श्रेष्ठ बिदा हुन्छु। कलाकार बन्न प्रतिभा चाहिन्छ, प्रतिभासँगै साधना, मेहनत र समर्पण पनि। कलाकारहरू देशका गहना मात्र होइनन्, महत्त्वपूर्ण अङ्ग पनि हुन्। त्यसैले कलाकारहरू सधैँ सम्माननीय हुन्छन्। ती तमाम सम्माननीय कलाकारहरूमा हाम्रो हार्दिक नमन। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।